Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार मात्रै 83 जना संक्रमित देखिएका छन्। 24 घण्टामै यति ठूलो संख्यामा संक्रमित देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर्सामा 57, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, महोत्तरी, धनुषा र भक्तपुरमा 2-2 तथा 12 काठमाडौँ र सर्लाहीमा 1-1 नयाँ संक्रमित देखिएका छन्। अहिलेसम्म संक्रमित देखिएका 217मा 167 पुरुष र 50 महिला रहेका छन्। उनीहरूमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन्। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूलाई अधिकतम तातो पानी र झोलिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र एकजना र बाहिर 227 जना अस्पतालको आइसोलेसनमा छन्। त्यस्तै देशभर 12,785 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 2236 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म PCR प्रविधिबाट 18,964 र RDT विधि मार्फत 59,627 गरी 78,591 जनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने 1 लाख PCR किट मौजात छ। स्विजरल्यान्ड सरकारले दिएको 60,000 र सोमबार चीन सरकारले दिएको 40,000 किट मौजात छ। करिब 10,000को सङ्ख्यामा अन्य दाताहरूको सहयोग गरेका छन्। यो सँगै सेनाले 30,000 खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले 30,000 किट खरिदका लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयका अनुसार देशभरका अस्पतालमा 909 ICU र 539 भेन्टिलेटर छन्। तीमध्ये 345 शैय्या ICU र 145 भेन्टिलेटर कोरोना संक्रमितको उपचारका लागि तयार गरिएका छन्। बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले संक्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन्। आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै संक्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै आएका छन्। चिकित्सकहरूका अनुसार एक हप्तापछि गम्भीर बिरामी देखिनेछन्। कोरोना संक्रमित भएर आइसियुमा पुगेका बिरामीलाई दिइने औषधि न्यून छ। औषधि व्यवस्था विभागलाई औषधि उद्योग र आयातकर्ताले उपलब्ध गराएको हालको मौजात सूचीमा ज्यादै न्यून मात्रामा औषधि देखिएको छ। कतिपय औषधि 500 बिरामीलाई पुग्नेछ भने केही 200 जनालाई पुग्ने मात्रै छ। सरकारले कोरोना संक्रमितलाई आइसियुमा औषध 15 दिन बस्न भन्दै सोही अनुसार औषधिको निश्चित सूची तयार पारेको छ। उक्त सूचीमा आइसियुका लागि चाहिने विभिन्न प्रकारका अत्यावश्यक औषधि समावेश छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले निश्चित औषधिको सूची तयार भएको बताउँदै अभाव हुन नदिन मौजात राख्न सबैलाई अनुरोध गरेका छन्। आइसियुका बिरामीलाई इन्जेक्टेबल औषधि दिइन्छ। यी सबैको भारतबाट आयात हुने गर्दछ। नेपालमा नेसनल हेल्थ केयर र शिव फार्मास्युटिकल्सले मात्र इन्जेक्टेबल औषधि उत्पादन गर्छ। आइसियु र भेन्टिलेटरमा राखिएका बिरामीमा हुन सक्ने लक्षण तथा जोखिम कम गर्नका लागि अत्यावश्यक औषधिको सूची तयार पारिएको हो। यी औषधिले कोरोना मार्न सक्दैन, तर त्यसबाट हुने जोखिम कम गरी मृत्युबाट बचाउन सक्छ, महानिर्देशक ढकालले भने। औषधि कम देखिए पनि फार्मेसी र उद्योगीहरूले केही मात्रामा स्टक राखेको हुनुपर्ने अनुमान गरिएको उनले बताएका छन्। एकै दिन 57 नयाँ संक्रमित देखिएपछि पर्सावासी त्रसित बनेका छन्। स्थानीय प्रशासनले मुख्य सडकमा निस्किन रोक लगाएको छ। वीरगञ्ज महानगरपालिकाको छपकैया, मुरली, लक्ष्मणवा, इनरुवा, सिरिपुल लगायतका बासिन्दालाई आगमनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। छपकैयामा सबैभन्दा बढी संक्रमित भेटिएपछि वडालाई नै सिल गरेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताए। संक्रमण फैलिन नदिन छपकैया टोलले अर्को व्यवस्था नहुन्जेलसम्म पूर्ण रूपमा सिल गरिएको उनको भनाइरहेको छ। वीरगञ्ज सहित जिल्लाका विभिन्न स्थानमा विगतभन्दा बढी कडाई गरिएको छ। बस्नेतले भने जिल्ला प्रशासन कार्यालयबाट पास लिएकाले मात्र बाहिर आवात जावत गर्न पाउने व्यवस्था मिलाइएको छ। पर्सामा अहिलेसम्म 1000 भन्दा बढीको स्वाब सङ्कलन गरिएको छ।
नारायणी अस्पतालका अनुसार संक्रमण देखिएका नयाँ व्यक्तिको सम्पर्कमा रहेकाले पनि अब स्वाब सङ्कलन गरिने नारायणी अस्पतालकी प्याथोलोजिस्ट डाक्टर निरा पाठकले बताएकी छिन्। कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि सरकारले लकडाउनलाई थप कडाई गरेको छ। वितरण गरिएका पास रद्द गर्दै गृह मन्त्रालयले बुधबारदेखि एक जिल्लाबाट अर्को जिल्ला जानमा पनि रोक लगाएको छ। मंगलबार एकै दिन 83 जना नयाँ संक्रमित देखिएपछि कडाई गरिएको हो। अब अत्यावश्यक अवस्थामा अन्तर जिल्लाको पासका लागि गृह मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। उपत्यका जिल्लाको अन्तर जिल्लाको पास जारी गर्न भने सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय सहमति लिनुपर्नेछ। उपत्यकाका 3 जिल्लामा भने अहिले जारी गरिएको पासले नै ओहोर दोहोर गर्न पाइने गृह मन्त्रालयले जनाएको छ। स्रोतका अनुसार मंगलबारको मन्त्री परिषद बैठकमा लकडाउन खुकुलो भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट जनाएका थिए। त्यसपछि गृह मन्त्रालयले कडाई गरेको हो। गृह सचिव महेश नेउपानेले आफै नागढुङ्गा नाका निरीक्षणमा गएका थिए। सरकारले गत शुक्रबारदेखि लकडाउनमा केही लचकता अपनाउँदै उद्योगका साथै निर्माण सामग्री वर्कसप सञ्चालन गर्न दिने निर्णय गरेको थियो। त्यसयता उपत्यकामा भिड बढेको छ। पछिल्लो 5 दिनमा करिब 25,000 जना विभिन्न नाकाबाट उपत्यका भित्रिएका छन्, जसमध्ये धेरैजसो अत्यावश्यक सामान बोक्ने सवारी लिएर आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार उपत्यकामा दैनिक करिब 3,000 सवारी साधन भित्रिने गरेका छन्, जसमध्ये अधिकांशमा चालक बाहेक थप व्यक्ति हुने गरेका छन्। पासका आधारमा बाहिरबाट आएकाहरूले संक्रमण फैलिन सक्ने जोखिम छ। सांसदहरूको गाडीमा 5-6 जना आएका छन्। एक प्रहरी अधिकारीले भने केही थप कार्यालय खुल्ने भएपछि सरकारी कर्मचारी पनि आएका छन्, उनीहरूबाट संक्रमण फैलिने जोखिम रहेको छ। गृह मन्त्रालयले लकडाउनमा केही कडाई तथा कहिले खुकुलो गर्दै आएको छ। उपत्यकामा मुख्य सडकमा धेरै भिड नभए पनि भित्री सडक र पसलमा भिडभाड हुने गरेको छ। खाद्यान्न तथा तरकारी खरिदमा सामाजिक दूरी अपनाइएको छैन। पसल सञ्चालनले पनि सुरक्षा नअपनाउँदा जोखिम बढेको बताइएको छ।